केजीलाई लगभग नेपालको हिसाब गर्ने हो भने यो त झन् महँगो खालको यार टमाटर। लगभग नेपालको हिसाब गर्ने हो भने 10 केजीलाई ल 1200-1300 परिन्छ ल हाम्रो। सो गाइस, हामीले चाहिँ भिडियो बनाउनै पाएन यार, भिडियोपट्टि माछा देखाएको अनि दिँदै गर भन्छ अरे यार। हाम्रो चाहिँ यति भइसक्यो, हामी गरिब भइसक्यो गाइस होइन। अब चोटामुनि धनी छ, हामी चाहिँ गरिब।
पैसै पैसा छ भाइ हामी।
ल है त गाइस, हामी चाहिँ तरकारी किन्न गएको छौँ होइन।
यो एउटा लाने होला नि साग भरे साग खाउँ, साग
एकदम लङ टाइम पछि बल्ल भ्लग लिएर आएको छु। साग चाइनिज साग हो के हो यो? चिन्ता गर्ने
साग मात्रै पकाउने होइन, साग
हुन्छ। फेरि भोलि पनि चाहियो त नि, भोलि बेलामा।
भरे त्यति चारवटा साग मात्रै बनाउनु तिनवटा।
अनि भोलि के, भोलिको लागि
अरू हेरौँ न।
चोटामुनिले टक्क साग किन्दैछ। एकदम लङ भिडियो नबनाएको धेरै भएको थियो होइन, अब कन्टिन्यू हाल्ने विचार छ। यस्तै यस्तै समस्या भएर पुरै कामको काम, त्यही भएर गाइस यताखेरि खै अब बनाउन मिल्ने कि नमिल्ने हेर न हिँड्दै ए चोटामुनि भिडियो के मिल्छ होला नि। पुरा फ्रिजमा के के छन् के के छन्, पुरा माछाहरू। माछा चाहिँ के हो, पुरै यस्तो देखेको त माछा त के भएन र। अनि पुरै यता खोर्सानीहरू टक्क लगाएर, अनि पुरा यो चिल्ली
भोलि बिहान
पुरा प्याक गरेर, चिल्लीहरू सबै। यताखेरि यसको नाम के रे? यसको नाम के रे?
अरू
खरबुजा। कस्तो बिर्सेको होला। यस्तो हाफ पनि पाउने रहेछ ल है। भुइँकटरहरू, खरबुजा यिनीहरू यत्रो यत्रो ठुल्ठुला छ त। मेवाहरू तपाईँको स्याउ यस नस्पति हेर्नु न कति ठुलो छ आमामा नस्पति।
हेलो
है फर्सीहरू पुरै देखिने सरखण्डहरू।
ए सब्जी हेर्न, सब्जी
सब्जी के हाल्ने त अनि?
हेर।
सब्जीमा के लाउने त?
भोलि बिहानलाई यो
पुरा काँक्राहरू, टमाटर।
काउली, बिहानले यो काउली बोके
यो के यसलाई, यसको नाम के भन्छ यसलाई?
के थाहा
पुरा 1 रुपियाँ 80 पैसा रहेछ त। लगभग लगभग नेपालको 29 रुपियाँ, 29 रुपियाँ। पुरा यो अङ्गुर रहेछ।
के गर्ने हो?
त्यही नै गाइस, अब टक्क लाएर लङ टाइम भएको थियो होइन, अब भिडियो नबनाएको। अनि भिडियो नबनाएको यो के रहेछ, लङ टाइम भएको थियो। अनि सो आज बनाइदिउँ भनेर अनि मार्केट पनि आएको थियो। अब हामीले लगभग लगभग हामीले खाना बनाउनु खान लागेको 3-4 महिना भइसक्यो। अनि के भएर चाहिँ टाइम टाइममा तरकारीहरू किन्न आउनुपर्छ। अनि पहिला चाहिँ पकाएर खाँदिनँ थियो कि, अनि अहिले चाहिँ पकाएर खानिदिएको छ क्यान्टिनमा कम्पनीले। पहिला खानिदिएको थियो नि त कम्पनीले, अनि अहिले सबैले रिक्वेस्ट गरेर अनि सबैले पकाएर खानिदिएको छ।
भाइ भयो
त्यो नलगाउँ के?
के हो यो? किन एक चाकलाई
एक छाक मात्र।
यो एक चाक, यो एक चाक, यो एक चाक, कति चाक हो? चार चाक।
गुल्लो हुन्छ कि यो? गुल्लो हुन्छ कि?
यसलाई बनाउन त्यो आलुमा चट्ट भुट्ने मात्र हो के।
यो के ल्या बोझो जस्तो यार है। पुरा नरिवलको पानीहरू। अनि सो त्यही नै हो, हामीले चाहिँ अब टक्क तरकारीहरू किन्न आएको।
अचार छ,
एउटा गेडामा रहेछ खानु त।
अचार बनाउनु हाल।
यो कहाँबाट हेर खोल्ने, दिमाग खराब यार, टक्क गाह्रो छ।
राम्रो राम्रो
कति हाल्यो?
ल
के भन्छ त्यसको ताक्ने होला रे? माछा त तर खतरा खतरा माछा, यो त माछाहरू। सो गाइस हामीले चाहिँ भिडियो बनाउनै पाएन यार, भिडियोपट्टि माछा देखाएको अनि दिँदै गर भन्छ अरे यार। हाम्रो चाहिँ यति भइसक्यो अनि बाहिर आएको, जान लागेको यार। अब टक्क चिसो चिसो खाइन्छ होइन चोटामणि, पुरा पैसा गर्दैछ यो धनी हो नि त माथि, हामी गरिब भएर यार।
कति भयो
हँ
14 रुपियाँ।
14 रुपियाँ। हामी गरिब भइसक्यो गाइस होइन। अब चोटामुनि धनी छ, हामी चाहिँ गरिब।
पैसै पैसा सेवाइ हुन्छ।
पैसा त आमामा बला माला माछा त खै पैसा देखाइ त।
माला माला कति छ कति छैन पैसा होइन, नेपाली चाहिँ छैन है।
एमा हालौँ है, तेरो तलतिर माला, म मेरो माला है। ए साइकल हाम्रो चाहिँ टक्क साइकल।
भाइ 14 रुपियाँ मोबाइल भाइ, 14 रुपियाँ
त्यही त नि, दिउँ न त। यसले मेरो 14 रुपियाँ उसले हाल्यो नि त, त्यो भएर माग्दैछ। खाइदिई लास्ट।
चामल लिएर आएको
उठेछ नि त्यो हेर नि।
लगिदियो भने
ल है त हामी चाहिँ चामल लिनु गइन्छ अनि के कस्तो हुन्छ देखाइदिएको गरौँ ल। ए के त ए बन्धु भाइकोमा यस्तो तरकारी छ, त्यही नै हो। अघि पर मैले यहाँ भर्खर रिक्वेस्ट गरेको, अनि पर त अघि त मलाई रिक्वेस्ट बनाऊ बनायो भन्छ यार मार्केटतिर त। हामी चामल लिन आएको ल है।
यो कतिवटा चामल लिएर ए पर्ने भैया
कति हाम्रो अस्ति खाने छैन र? ओ छोटामुनि ए हामीले खाने चामल लगभग हाम्रो यत्तिको छैन, त्यही 1000 1200 पर्छ कि यति चामललाई कति केजीको हुन्छ? 10 केजीको हुन्छ होइन कसम। 10 केजीलाई लगभग नेपालको हिसाब गर्ने हो भने यो त झन् महँगो खालको यार चामल त। लगभग नेपालको हिसाब गर्ने हो भने 10 केजीलाई ल 1200-1300 परिन्छ ल। हाम्रो कति ठुलो
जाउँ भोलि ए पर अर्को आयो भरे भरे आउँछ
न जाने त अरू हेरौँ न के छ। कुनै सत्त देखाएर आउँछु म। के के किन्न मन लाग्छ टक्क किन्ने। सबै यहाँको बङ्गालीहरू, सबै बङ्गालीहरूको दोकान यिनीहरू चाहिँ टक्क लगाएर पुरै देख्न सक्नुहुन्छ। यही नै हो गाइस, धेरै लङ टाइम पछि बल्ल बल्ल आइयो भिडियो बनाउन। अझै के कस्तो हुन्छ रुमतिर देखाँदै गरौँ ल चाहिँ। बाई गाइस, हामी चाहिँ गयौँ है सामान किन्ने हो। अनि यहाँ छ पछि चोटामुनि छ।
घर
यता हेर्न, हेलो गर्दैन
देख्दैन मलाई।
देखिन्छ के?
हेलो गाइसहरू, नमस्ते।
अनि सो म चाहिँ है त्यसरी के हो। अनि सो हामी चाहिँ फर्क्यौँ, सामान टक्क लगाएको छ। अनि पछि चोटामुनि आउँदैछ। अनि आज छुट्टीको दिन भनौँ न, सो त्यही नै हो। अनि बेसरी घाम लागेको छ। यो लङ टाइमपछि भिडियो बनाउँदाखेरि चाहिँ कस्तो कस्तो अर्को अनुभव हुने रहेछ गाइस होइन। अनि रुममा गइन्छ अनि चिसोहरू खाइन्छ, लास्टै गर्मी छ नि त, त्यो कारणले चाहिँ। अनि अरू त के भन्नु यार, त्यस्तै छ भ्यू, अगाडिको भ्यूहरू यस्तै छ गाइस, टक्क देख्न सक्नुहुन्छ। अनि यस्तै छ गाइस, टक्क लाएर अब हाम्रो रुम पनि आउन लाग्यो, आउनै लाग्यो भनौँ। पुरा यो काम गर्नेहरूको पुरै कारहरू कि है, कारहरू हो कि यिनीहरू चाहिँ, यो काम गर्नेहरू पुरै। छोटो मिठो छोटो मिठो बनाइयो गाइस होइन। अनि के कस्तो लाग्छ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला, सपोर्ट सबभन्दा सपोर्ट गरिदिनु होला। सब्सक्राइब त मेरो त छँदै छैन गाइस होइन, सबभन्दा सब्सक्राइब गरिदिनु होला, त्यही नै हो। अनि ल आजको भिडियो नै छोटो मिठो यति नै गाइस, बाई, नेक्स्ट टाइम भेटौँला, ओके बाई।